यसरी कश्मीरबाट पछि हट्दैछन् गोर्खाली फौज। नेपालको भूभाग फिर्ता नगरेसम्म कश्मीरको कुनै पनि सुरक्षा नगर्ने गोर्खाली फौजले भारतलाई दिए यस्तो चेतावनी। भारतमा रहेका गोर्खाली फौजहरू तत्काल नेपाल फिर्ता हुन सक्ने चेतावनीसँगै भारतमा चल्यो खैराबैला। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र कहिलेसम्म फिर्ता हुँदैन तबसम्म भारतलाई गोर्खाली मूलका युवाहरू नदिने चेतावनी। भारतलाई मात्र नभई बेलायतलाई पनि नेपाली मूलका युवाहरू नदिने सरकारको यस्तो निर्णय।
नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला।
दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतले नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रलाई ओगटेर आफ्नो भौगोलिक नक्सामा पारिसकेपछि नेपाल र भारत बीचको सीमा विवाद झन्झन उत्कर्षमा पुगेको बेला भारतमा रहेका गोर्खाली फौजहरू तत्काल नेपाल आउन सक्ने सम्भावना देखाएपछि छिमेकी राष्ट्र भारतमा छुट्टै खालको तरङ्ग मचिएको छ। नेपाल र भारतबीच पछिल्लो समय जस्तोसुकै शिष्टाचार भेटघाटका कार्यक्रम भए पनि नेपाल र भारतबीच भइरहेका सीमा सम्बन्धी समस्या अझै पनि समाधान हुन सकेका छैनन्। पछिल्लो समय गोर्खाली फौजहरूले नेपालको भूभाग जबसम्म फिर्ता हुन्न तबसम्म नेपाली जनताहरू र नेपालीको साथका लागि हामी नेपाल जान सक्छौँ र छिटोभन्दा छिटो भारतले नेपालको भूभाग फिर्ता गरोस्, यसरी चेतावनी दिएका छन्। पछिल्लो समय भारतमा समेत विवादित बनेको भारतीय सेनामा भर्ती गर्ने अग्निपथ योजनामा नेपालले समेत भारतलाई सेना नदिने भएपछि भारत केही असन्तुष्टि व्यक्त गरेको छ। पछिल्लो समय नेपालको कालापानी क्षेत्रलाई ओगटेर आफ्ना फौजहरूलाई तैनात गरेको भारतलाई चेतावनी दिँदै नेपाल सरकारले नेपाली मूलका युवाहरूलाई भारतमा भर्ती नदिने चेतावनी दिएको हो। पहिला भएका नेपाली मूलका युवाहरूलाई तत्काल नेपाल बोलाउन सक्ने र नेपाली सेनामा नै उच्च तहमा जागिर दिएर कामलाई अगाडि बढाउन सक्ने सम्मको चेतावनी भारतलाई दिएको छ। नेपालका सम्पूर्ण सीमा समस्या समाधान गर्नुपर्ने विषयमा भारत मौन देखिएपछि नेपाली मूलका युवाहरू तत्काल नेपाल बोलाउन सक्ने सम्मको चेतावनी दिएको हो भने अब कुनै पनि माध्यमबाट नेपाली मूलका युवाहरू भारतलाई भर्ती नदिने सम्मको चेतावनी भारतलाई दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजु राणालाई भारत भ्रमणमा पठाए पनि यसले कुनै निर्क्योल निकाल्न नसकेपछि यो अवस्था सिर्जना भएको हो। अहिले परराष्ट्र मन्त्री आरजु राणा देउवा भारतको भ्रमणमा छन्। उनले समकक्षी एस जयशङ्कर र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गरिसकेकी छन् भने अब नेपालको कालापानी लिपुलेख लिम्पियाधुराको विषयमा कुरा नउठेपछि उनलाई भारतीयको गुलाम भनेर अहिले सामाजिक वृत्तमा छुट्टै खालको विवादित बनाइएको छ। बुधबार United Service Institution of India कार्यक्रममा पाण्डेले नेपालका लागि छुट्याइएको कोटा अरूलाई बाँडिने बताएको टाइम्स अफ इन्डियाले उल्लेख गरेको छ। नेपालले कुनै निर्णय गर्छ जस्तो लाग्दैन। केही दिनअघि काठमाडौँमा नेपाली सेनाको मानार्थ महारथी पदवी भएको र त्यसपछि उनीहरूले निर्णय नगरेको भन्ने अवस्था सिर्जना भएको पनि उनले बताएका थिए। भारतमा 4 वर्षे भाडाको रूपमा सेना मागिरहेको बेला नेपाल सरकारले भारतलाई कुनै पनि सेना नदिने र भारतमा भएका सेना फिर्ता ल्याउने चेतावनी भारतलाई दिएको हो। भारतले अग्निपथ योजना 4 वर्षको कार्यकालका लागि गरेको र यस्तो अवस्था नेपाललाई मान्य नभएको भन्दै नेपाली मूलका युवाहरू भारतमा भर्ती दिन नै रोक गरिदिएको छ। यदि भारतीय मूलमा काम गरिरहेका नेपाली मूल अथवा गोर्खाली फौजहरूलाई तत्काल नेपाल बोलाउने हो भने भारतको अवस्था कस्तो होला? यदि गोर्खाली मूलका युवाहरू भारतमा नै नरहने हो भने सम्झिनुहोस्, भारत चारैतिरबाट एक्लिएको हुनेछ अथवा चारैतिरबाट भारतलाई अतिक्रमण गरेका हुनेछन्। पाकिस्तानले जम्मू कश्मीर र लद्दाखका क्षेत्रमा चीनले पनि आफ्नो हैकम जमाउनेछ भने बङ्गलादेशले समेत उनीहरूलाई पेल्न थाल्नेछ। गोर्खालीको आडमा दादागिरी देखाइरहेको भारतलाई अब चेतावनी दिने बेला आएको छ। नेपाली मूलका युवाहरूलाई छिटोभन्दा छिटो नेपालमा नै बोलाएर अत्यन्तै राम्रो रोजगारीको वातावरण सिर्जना गर्नुपर्ने बेला आएको भन्दै कतिपय विज्ञहरूले तत्काल नेपाली मूलका युवाहरूलाई भारत छोडेर नेपाल आउन समेत आग्रह गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले पनि उक्त विषयलाई लिएर निकै कडा आलोचनाहरू गरिरहेका छन्। भारतीय मूलका युवाहरूलाई भारतमा नै छोडिदिने र नेपाली मूलका युवाहरूलाई आफ्नो क्षेत्रमा ल्याएर भर्तीको व्यवस्था गरिनुपर्ने र नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा नेपाली मूलका युवाहरूलाई खटाउनु पर्ने सम्मको धारणा व्यक्त गरेका छन्। पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल र भारत बीचको सम्बन्ध रोटी र बेटीको भए पनि यस्तो अवस्थामा नेपाली मूलका सम्पूर्ण युवाहरूलाई नेपाल बोलाउने अथवा नेपालको भूभाग फिर्ता दिने अथवा नदिने भन्ने अन्यलमा रहेको छ भारत। यदि भारतमा रहेका हजारौं गोर्खाली फौज नेपाल आउने हो र नेपाली सेनाको जिम्मेवारी लिएर नेपालको सीमा सुरक्षा गर्ने हो भने भारतको स्थिति के हुन सक्छ? अहिले भारतसँग अत्याधुनिक हात हतियार र मिसाइलयुक्त हात हतियार छन् र बेलायतसँग पनि नेपाली मूलका युवाहरू भर्ती भइरहेका छन् बेलायती सेनामा, र बेलायती सेनामा भर्ती भएका युवाहरू पनि तत्काल नेपाल बोलाउन सक्ने सम्मको चेतावनी दिएको छ। भाडाको रूपमा प्रयोग भएको भन्ने वाक्य प्रयोग भएपछि नेपाली मूलका युवाहरूलाई कुनै पनि देशमा सेनाको रूपमा प्रयोग हुन नदिने र आफ्नै देशको सुरक्षाका लागि अगाडि बढाउने सम्मको कार्यविधि अगाडि बढाइएको बताइएको छ। पछिल्लो समय जागिरको सिलसिलामा विदेशमा गएर रोजीरोटी गर्नेहरूको सङ्ख्या बढेपछि भारतीय सेनामा रोजगारीको सङ्ख्या घटाउँदै गएपछि यो अवस्था सिर्जना भएको भारतीय सञ्चार माध्यमहरूले आरोप लगाएका छन्। पछिल्लो समय नेपाली मूलका युवाहरू कैयौँ मात्रामा विदेशिएको अवस्थामा भारतमा गएर गोर्खाली सेनामा भर्ती हुन सक्ने कतिपय खुबी भएका युवाहरूको अवसर वञ्चित भएको भन्दै भारतीय मिडियाले पनि आक्रोश व्यक्त गरेको छ भने नेपालले भने यस्तो अवस्था सिर्जना नभएको र नेपालमा जस्तोसुकै अवस्था सिर्जना भए पनि नेपाली मूलका युवाहरू भारतलाई भर्ती नदिने सम्मको चेतावनी दिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले केही वर्ष अगाडि भारतले लगाएको नाकाबन्दीको खुलेर डटेर सामना गर्दा भारत 3 महिनापछि झुक्न बाध्य भएको थियो। यसैगरी नेपालको भूभाग फिर्ता ल्याउनका लागि एकमात्र बलियो आधार के हुन सक्छ भने नेपाली मूलका युवाहरूलाई छिटोभन्दा छिटो नेपाल बोलाउने र यदि नेपाल बोलाउन सकिएको खण्डमा भारत आफै झुकेर नेपाली मूलका युवाहरूलाई भारत बोलाएर नेपालको भूभाग फिर्ता दिनेमा हामी विश्वस्त छौँ। यदि यो कदम नेपाल सरकारले चाल्न सक्दैन भने नेपालमा माया गर्ने, नेपाललाई माया गर्ने, नेपालको मातृभूमि सुरक्षा गर्न चाहने नेपाली मूलका युवाहरूले यो कदम चाल्नुपर्ने अथवा उठाउनु पर्ने जरुरी छ। जस्तोसुकै अवस्थामा पनि नेपाली मूलका युवाहरू नेपाल फर्किनुपर्छ। नेपालको शान्ति सुरक्षा कायम गर्नका लागि उनीहरू नेपाल फर्किएर देशको सीमा सुरक्षा अथवा भौगोलिक अखण्डताको रक्षा गर्न उनीहरू नेपाल आउनुपर्ने धारणा कतिपय विज्ञहरूले व्यक्त समेत गरेका छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्।